नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। शनिबार असन बजारको रौनक छुट्टै हुने गरेको छ। सधैँ व्यस्त हुने असन बजार हप्ताको एक दिन शनिबार सवारी साधन मुक्त क्षेत्र हुने गरेको छ। हप्ताको एक दिन असनमा रैथाने कलाकृति तथा वस्तुको प्रदर्शनी, विभिन्न खानाको स्टल राख्ने गरिएको छ। वैशाख 5 गतेदेखि महानगरले सुरु गरेको भेइकल फ्री असन अहिले चौथो हप्तामा प्रवेश गरेको छ। किनमेल गर्न आउनेहरूको भिडभाडसँगै सवारी साधनको चापले अस्तव्यस्त हुने गरेको असन बजार शनिबार पैदल यात्रुहरूले शान्त महसुस गर्ने गरेका छन्। यति मात्र होइन, सो दिन विदेशी पर्यटकहरूले पनि असनमा बनेका कलाकृतिलाई आनन्दले अवलोकन गर्न पाउनेछन्। कला संस्कृतिलाई बचाइराख्ने उद्देश्यले सुरु भएको भेइकल फ्री असन अभियानको अहिले प्रशंसा भइरहेको छ। आजको ग्लोबल स्पेशलमा हामी काठमाडौँ महानगरपालिकाले सुरु गरेको भेइकल फ्री असन अभियानबारे चर्चा गर्नेछौँ। महानगरपालिकाको पहलमा हाँडीगाउँमा पनि सवारी साधनलाई प्रवेश निषेध गरेर प्रत्येक शनिबार सडक मेला आयोजना हुने गरेकोमा अहिले असन बजारमा पनि हप्ताको एक दिन सवारी साधन मुक्त क्षेत्र बनेको छ। यो अभियान सञ्चालन भएको करिब एक महिना हुन लाग्दा हामीले त्यहाँको वस्तुस्थितिबारे पुनः जानकारी लिएका छौँ।
राजधानी काठमाडौँको सबैभन्दा बढी भिडभाड र सवारी साधनको चाप हुने क्षेत्र हो असन। हरेक दिन सवारी चाप हुने असनमा शनिबारमा भने सवारी साधन प्रवेशमै रोक लगाइने गरेको छ। गाडी गुड्ने सडकमा पछिल्ला केही दिन यता भने हरेक शनिबार सडकमै स्टल राखेर व्यापार मेला आयोजना हुन्छ। काठमाडौँ असनलाई जीवन्त र समृद्ध बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले हरेक शनिबार सवारी साधन प्रवेश निषेध गर्न सुरु गरेको थियो। महानगरले सडक मेला सुरु गरेपछि यहाँ घुम्न जानेहरूको भिड लाग्ने गरेको छ। अझ नेवारी समुदायले बनाएका मिठा परिकार खाने बालबालिका समेत मनोरञ्जन गरिरहेको देखिन्छ। सर्वसाधारणले किनमेल गर्न सहज वातावरण तयार गरी भिडभाडको झन्झटिलो माहौललाई व्यवस्थापनसहित सञ्चालन गरेको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
अनि यो कार्यक्रम चाहिँ हामीले नयाँ वर्ष 2083 वैशाखको पहिलो शनिबार 5 गतेबाट प्रत्येक शनिबार गर्ने र यसको चाहिँ नि सिमाना भनेको यही मुख भयो, जमलको मुख होइन, कमलाक्षीपुरा अनि भोटाइटीको एरिया भयो। यो गएर असन चाहिँ नि मेन भयो। अनि असनपछि अगाडि गएर चाहिँ नि केलटोलको मेन चोक पनि अर्को चोक भयो, त्यसपछि अगाडि गएर इन्द्र चोकको मुखसम्म भयो। अनि यो कार्यक्रम चाहिँ नि मुख्य कुरा चाहिँ नि महानगरपालिकाले के उद्देश्यले गरेको भने यहाँ चाहिँ नि हिँडडुल गर्न सजिलो होस् र यहाँको जुन चाहिँ नि लुकेको सम्पदाहरू छन्, मूर्त अमूर्त सम्पदा दुवै होइन, त्यो मूर्त अमूर्त सम्पदाहरूलाई पनि उजागर गरेर यहाँनिर आउने जति पनि भिजिटरहरू छ, सपिङको लागि मात्र होइन कि सपिङको लागि आउँदाखेरि यहाँको सम्पदाहरू पनि थाहा पाओस् होइन।
सडकमै व्यापार व्यवसाय गर्न पाउँदा स्थानीय स्तरमै उत्पादन भएका र मौलिक खानाहरू समेत पाउने भएकोले स्थानीय संस्कृतिको जगेर्ना गरेको स्थानीय व्यापारीहरू बताउँछन्।
हाम्रो चाहिँ अब कस्तो छ भने नेवारी कुजिनहरू छ यहाँ होइन, हाम्रो घरमा खाइने जुन हामीले हरेक चाडपर्वमा खाइने परिकारहरू छ क्या हाम्रो स्टलमा चाहिँ। हाम्रो कल्चरलाई नै प्रमोट गर्न खोजेको हामीले भनौँ न। यस्तो छ, अब असन भन्ने बित्तिकै एकदम धेरैजना आउनुहुन्छ नि त यहाँ होइन, नेवारै मात्र आउँछन् भन्ने छैन नि त, सबै जात जातिको मान्छेहरू भिजिट गर्नुहुन्छ नि त यहाँ होइन, पसलै आउनुहुन्छ। सो उहाँहरूले पनि हाम्रो घरमा बन्ने भनौँ न यो फुडहरू परिकारहरू चाख्न पाउनुभयो नि त।
हाम्रो नेवारको प्रति या नेवारको खाजाको होइन अब कति मूल्याङ्कन छ आज शनिबारबाट थाहा हुन्छ नि त, सबैको स्थल भएपछि होइन र। अनि सबैलाई नेवारी कति मनपर्छ अरू खाजाभन्दा पनि।
ठिकै छ, त्यति धेरै फाइदा पनि छैन, ठिकै छ। हामीलाई टाइम पास गर्ने, मान्छेले तातो तातो खानु पायो, त्यही हो।
अब यो कस्तो सन्देश दिन्छ भन्नाले पनि अब नेवारी खानाहरूको चाहिँ यो झल्को दिने खालको हो। अब प्रायः जसो चाहिँ नि अब प्रायः सबै स्टलहरूमा चाहिँ नेवारी खाना नै भइरहेको छ यहाँ। यो हाम्रो चाहिँ अब घरकै मान्छे हो र प्रायः सबै घरकै हो।
यसो घुम्नलाई आएको नि बच्चा बच्चीहरूसित एकदम म चाहिँ अस्ति आएर देखेँ होइन, अब आज चाहिँ घुम्न नै भनेर आइयो। जे होस् परिवार लिएर रमाइलो रहेछ।
सवारी साधनको बढ्दो चापले व्यवसाय र किनमेल गर्दा गाह्रो हुने र समस्या देखा पर्ने भएकोले सुरक्षा व्यवस्थापन मिलाएर सडक खुल्ला गरी व्यापारमा सहज भूमिका खेलेको महानगरीय प्रहरीको भनाइ छ।
काठमाडौँ महानगरपालिकाको नीतिगत निर्णय अनुसार यो पुरानो सांस्कृतिक, धार्मिक, कल्चरल ठाउँहरूलाई पुनर्जीवित गर्नको लागि यो अहिले भेइकल फ्री जोन भनेर एउटा घोषणा भएको छ। त्यसलाई हामीले पाएको जिम्मेवारी यो नाका नाकामा यो सवारी साधनहरू रोक्ने र यहाँको सुरक्षा चुनौतीहरूलाई अवलोकन गर्दै मैले चाहिँ के हेरेको छु भने यो प्रत्येक नाका नाकामा हाम्रो महानगर प्रहरी बलको सुरक्षाकर्मीहरू परिचालन गरेको छु।
जीवन्त र समृद्धि मेलाले नागरिकको जीवन र शान्त वातावरणमा किनमेलसँगै सहज र सुरक्षित व्यापारमा सवारी साधनको बढ्दो चापले व्यापारी र पर्यटकमा असर पर्नु काठमाडौँको मुख्य समस्याका रूपमै रहँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर बिसी, काठमाडौँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले गर्दै आएको काम मध्ये सम्पदा, कला तथा संस्कृति संरक्षण पनि एक हो। प्रत्येक शनिबार असन क्षेत्रमा काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार, संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई त्यहाँ पुगेका नागरिकले प्रत्यक्ष देख्न तथा महसुस गर्न पाउनेछन्। भेइकल फ्री असन कार्यक्रम लागू भएपछि व्यापारीसँगै किनमेल गर्न आउने आम सर्वसाधारण पनि खुसी भएका छन्।
यस्तो छ, अब असन भन्ने बित्तिकै एकदम धेरैजना आउनुहुन्छ नि त यहाँ होइन, नेवारै मात्र आउँछन् भन्ने छैन नि त, सबै जात जातिको मान्छेहरू भिजिट गर्नुहुन्छ नि त यहाँ होइन, पसलै आउनुहुन्छ। सो उहाँहरूले पनि हाम्रो घरमा बन्ने भनौँ न यो फुडहरू परिकारहरू चाख्न पाउनुभयो नि त। पहिला हाम्रो कल्चरलाई प्रमोट गर्यो नि त, हाम्रो घरमा खाइने परिकारहरूलाई होइन, घरभन्दा बाहिर पनि गयो क्या।
यो राम्रो हो, किन भन्नुहुन्छ भने यसो काठमाडौँको एउटा कल्चर छ, नेवारी कल्चर छ होइन, त्यसलाई उजागरण गर्न खोजे जस्तो लाग्छ होइन, राम्रो छ।
सडकमा महोत्सव राख्दाखेरि धेरै रमाइलो हुन्छ। यहाँको असनको वातावरण, बजार व्यवसाय राम्रो हुन्छ। यहाँको कहाँ कहाँबाट खाना आउनुहुन्छ, उहाँले असनमा यस्तो छ भनेर हाम्रो टोलको प्रख्यात हुन्छ। पहिला गाडी भिडभाड हुन्छ, अब अहिले नगरपालिकाबाट हामीलाई सहयोग गर्नुभएको छ, मोटरसाइकल गाडी 1 बजेबाट रोकिदिनु भएको छ।
अब यो कस्तो सन्देश दिन्छ भन्नाले पनि अब नेवारी खानाहरूको चाहिँ यो झल्को दिने खालको हो। अब प्रायः जसो चाहिँ नि अब प्रायः जसो सबै स्टलहरूमा चाहिँ नेवारी खाना नै भइरहेको छ यहाँ। यो हाम्रो चाहिँ अब घरकै मान्छे हो र प्रायः सबै घरकैहरू छन्।
भाषा, कला र संस्कृति नेपाल र नेपालीको पहिचान हुन्। युनेस्को विश्व सम्पदा सूचीमा नेपालका 10वटा सम्पदाहरू सूचीकृत छन्। काठमाडौँ उपत्यकाभित्रका 7 सम्पदा, काठमाडौँ उपत्यका बाहिर एकवटा, प्राकृतिक सम्पदाहरू 2वटा सूचीकृत छन्, जसले नेपाललाई विश्व सामु चिनाएको छ। हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ। 2072 सालको भूकम्पमा जीर्ण बनेका विश्व सामु चिनाउने कतिपय सम्पदाहरू अहिले पनि पुनर्निर्माणको पर्खाइमा छ, जसमा सरकारले ध्यानाकर्षण हुन जरुरी देखिन्छ। अवश्य आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।